भन न, सुन, आज योबाट
पोत्न नि नपर्ने रे। भएर चस्मा देखा हुन्न र।
अनि
अनि त्यही हो, आज हामी कोटी होम पशुपतिनाथमा आएका छौँ। कहाँ आएको तिमीहरू?
भन न, कहाँ आएको?
कहाँ आएको? कोटी होम। कोटी होम। कोटी होम कि पशुपति?
पशुपति दर्शन गर्न आएका छौँ हामी।
लौ नारायण भगवान्। यता पनि देखाए त होम।
आजको यस्तै रमाइलो हुँदै जान्छ।
यतातिर
यस्तो फेरि यता यता आफ्ना बुढाका साथीहरू भेटेर सुन न, ए बुढाको तल तिमीलाई देखाइन है, यिनीहरूलाई देखाएँ मुला।
यता तिमीहरू कहाँ खान्छ बुढाको यतातिर हो तलतिर हो? जय शम्भो, जय शम्भो गुरुजी, जय शम्भो बाबाजी, जय शम्भो।
ल कसलाई के सिक्का कि बेटी? सिक्का होइन, सय सयको नोट बाँडा हो है।
जय भोले।
पशुपतिको माहौल एकदमै रमाइलो छ। हामी चाहिँ फाइनली पशुपतिभित्र छिरिसक्यौँ।
सबैले हाल्यौँ है। त्यो त्यस्तो भिड रहेछ, के गर्ने अहिले पैसा दिउँ दिउँ जस्तो लाग्यो।
अहिले आएर दिनु हुन्छ, सदा उसले त दिइसके सुदिनाले।
कहिले? ए मैले दिएँ, धेरै दिनँ। कति थियो? 25 रुपियाँ हाल्नु।
ल भइगयो नि।
होइन कसको टाउको हो? मैले धेरै दिनँ।
तिमीले यस्तो बिना चढाएर के माग्दैछौ भगवान्लाई?
म सुख शान्ति भन्न। सुख शान्ति, सुख शान्ति।
केही माग्दिनँ भने भए पो हो नि, त्यो सुख शान्ति माग्ने रहेछ।
केही नमाग्न त कहाँ मन्दिर आउनु नि, माग्नै आउने हो।
थोरै रहेछ हौ। तिमीहरू लाइन बस्ने कि अब के गर्ने त? लाइन बस्ने?
लाइन बस्नु बस्नु पिछाडि भए नि गरौँ लाइन। किन? एउटा तल त्यो माथि पनि छ अरे।
ल ल सबै ठाउँमा जाउँ न, के भयो र, बेलैमा आइया छँदैछ। अनि फोटो हामी चाहिँ जहिले पनि घुम्न आएपछि हाम्रो ध्यान भने फोटो र टिकटक।
धेरै फोटो खिच्छौँ। फोटो खिच्ने, घुम्ने, टिकटक हो।
अनि त्यसपछि मेरो भ्लग बनाउनु कहिले भ्याउँदिनँ, अनि मैले त्यो टिकटकमा पछि पछि जोडेर हाल्नुपर्छ। त्यही भएर अहिले ठ्याक्कै सम्झेँ।
आज चाहिँ बनाएको छ होइन,
अघि आज खै लङ भिडियो बनाएको छैन नि, अहिलेको खालि फोटो।
सर्ट भिडियो।
अनि त्यसपछि अब हामी चाहिँ पशुपति दर्शन गऱ्यौँ। अनि त्यसपछि टिकटक 750वटा बनायौँ।
अब कोटीमा 750वटा त होइन र, 1250
अनि फोटो हेर्नुहुन्छ भने 1500 कट्टा फोटो।
हो। सम्झिने पानी, सम्झिने पानी जाँदैछौँ।
अनि अब हामी जाँदैछौँ कोटी होममा। अनि कोटी होम अब पुरै त्यहाँ भजन कीर्तन रहेछ भने
कोटी होम जाँदैछौँ। कोटी होम क्या?
नाचगान गर्नेछौँ। र अब आज हामीले पशुपति घुम्यौँ, साह्रै रमाइलो भइरहेछ।
गेट गेटको अगाडि
अब यहाँ हेर्नुहोस् है त गेट। कोटी होममा हुन्थ्यो। अनि गेट अगाडि उहाँहरू हुनुहुन्छ, उहाँ दिदी पनि हुनुहुन्छ। उहाँ दिदी चाहिँ ल जानुहोस् माथिहरू, ल म भिडियो खिचिदिनुहोस्।
यहाँबाट हामी माथि जान्छौँ।
ल ल ल ल हजुरहरू जानुहोस्, म हजुरहरूको पछाडि पछाडि मोबाइल लिएर आउँदैछु। ओ my God, यहाँ हेर त आम सम्पूर्ण भक्तजनहरूलाई प्रवेशद्वार रे। ल ल ल हजुरहरू नआउन सक्नुहुने भक्तजनहरूलाई म यही भिडियो मार्फत
मेन हो कोटी होम यता हो, मेरो यहाँ तल हो। ए हजुरहरू नआए पनि यहीबाट हजुरहरूलाई चाहिँ हेर्नुहोस् भन्नु भन्न।
के भन्न चाहन्छु? नआयो भने हजुरहरू यही
मोबाइल मार्फत मेरो भ्लगबाट होइन, मोबाइल मार्फत हेर्नुहोस्।
म मेरो भ्लग कति निकै भयो मैले भ्लग अपलोड नगरे नि।
ग्रुपै एउटा खिचौँ भन्छ। यहाँ आउनुहोस् है त, हेर्नुहोस् है त, देखाउनुहोस्। यता यता
पढ्नुहोस् न, सुप्रिया किशोरी ज्यू रे, सुश्री सुप्रिया।
गणेशजी हुनुहुन्छ यता भगवान्। यता हामी भगवान्।
हजुरहरूको त छुट्टी कुरै भएन।
कहिले नगएँ। भ्लगवालाको ल ल ल मायाहरू
क्यामेरा मेटाइदियो हुनुहुन्छ सुदिना धिमालज्यू।
नमस्ते हजुर, नमस्ते।
नमस्कार।
यसको भाइरल के अरे पुरै नमस्ते। यता हाम्रो भगवान्जी हुनुहुन्छ राधाकृष्ण। ल यता हेर त,
अनि हेर्न सक्नुहुन्छ मेरो निधारमा 4 थरीको टिका छ।
आइज देखाइदिनु कुन थरीको छ।
1 थरी, 2 थरी, 3 थरी, 4 थरी।
ल ल ल ओहो यहाँनिर त
जय शम्भो।
हामी कैलाश डाँडामा छौँ। ल
कैलाशमा
खाने पानी खाऊँ न।
पानी खाऊँ।
डमरू बाजा। वाह वाह वाह। ओ भयो रोक्दिउँ।
राधे, जय श्री राधे। चप्पल।
जय श्री राम, जय श्री राम।
जय श्री राम। कैलाश डाँडामा छौँ अहिले हामी चाहिँ।
कोही त यहाँ आउँदैन त।
सानशून्य छ तर यार।
छ नि त यार, मान्छे हिजो आइसकेको थियो अनि।
अनि आज त खोइ सानशून्य छ। अनि खोइ त भजन कीर्तन हो त्यो, अब त्यसलाई नि हामी जाँदैछौँ।
तल हो क्या, तल।
अब यहाँ चाहिँ हवन कुण्ड, यो चाहिँ पुरै हवन कुण्ड रहेछ यहाँ चाहिँ।
हवन कुण्ड 10 रे।
अनि कोटी होम नि त, अनि होमै गर्ने ठाउँ धेरै त्यही भएर नि त। अनि यो अनि
यसरी सबै परिक्रमा गर्ने ठ्याक्कै।
हजुर हजुर।
अनि
ए पुरै घुम्ने रे त आइज।
यो कुनबाट सुरु गर्ने गुरु?
घुम्न यहाँबाट जाने नि, यहाँबाट गएपछि सबै दाहिने घुमिन्छ।
हजुर, यहाँबाट सुरु गर्ने, यहाँबाट गएपछि दाहिने घुमिन्छ।
नम्बर हो।
ए हस् गुरु, धन्यवाद। ओम नमो शिवाय वासुदेव।
हामी चाहिँ यहाँबाट सुरु गर्दैछौँ है कोटी होम।
अब ल, अब हामी चाहिँ हवन कुण्ड सुरु गर्न गइरहेका छौँ दर्शन गर्न।
यहाँ पो रहेछ त नि कोटी होम भने, यो चाहिँ उ गर्नु रहेछ क्या।
यो चाहिँ होम के मेन त्यो पण्डितहरू राखेर हुन्छ नि, उनीहरूलाई चाहिँ फिक्स।
होममा राख्ने अनि तल चाहिँ भन्ने रहेछ कोटी होम भने यहाँ रहेछ। हिजो हामी नआएको हेर त बिचरा हामी त।
होम चाहिँ त्यो होम गर्ने क्या, यहाँ चाहिँ त्यो हुन्छ नि, त्यो भगवान्हरूलाई ऊ पुकारेर हुन्छ नि समथिङ, त्यस्तो होम चाहिँ यहाँ गर्ने होला के।
आफै हाल्ने 10वटा रहेछ यस्तो त भाइ। कति? 10वटा।
ओम नमः शिवाय। हेर न अनि यता।
यो चाहिँ पहिलो कोटी होमको त्यो पहिलो होम हाल्ने ठाउँ र एक नम्बर। यो? यहाँबाट सुरु गर्दा चाहिँ हाम्रो दाहिने परिरहेछ के।
ल ल हिँड्नुहोस्।
यता आइज नि, दाहिने बाटो परेन दोस्रो।
यस्तो हिरो बाटो चाहिँ पनि खिच्यो हुन्छ निर्मला।
यस्तो हिलो त
दोस्रो है, दोस्रो कोटी होम। ल नआउनेहरूलाई जानकारी, यो कैलाश डाँडा है।
अनि त्यसपछि
कैलाशमा बसेका शम्भुराजा पिता हातैमा डमरू बाजा।
भन भन गएको भए आउँदैन। 3 नम्बर।
यसमा ए
होम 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 हुई।
ओइ, अनि त्यसपछि यसमै राख्नु नि त पण्डितहरू यति बजीदेखि यति बजीसम्म होमको लागि भनेर राखेको छ नि त।
जय श्री राम, जय श्री राम।
यहाँ त जय श्री राम, जय श्री राम, ओम नमो भगवते वासुदेवाय,
जय श्री ओम नमः
यता खिच, यता खिच, यता खिच, यस्तो गरेर खिच।
ओम नमो शिवाय वासुदेवाय।
खुट्टो पनि खानाको हिजो पनि ए कोठा पनि बाँकी नि क्या हो।
ओम नमः शिवाय, ओम नमः शिवाय।
कोठातिर नै भोजन जानुपर्छ हामी। त्यहाँको मात्रै खिचेर कहाँ हेरेको, हाम्रो पनि खिच।
अनि
खिच्या के खिच्या नाटक नगर।
अनि त्यो मात्रै खिचेर त बोलेको हुन्छ त भ्लगमा, भिडियो मात्रै खिचेर हुन्छ।
सजना आउँदैछ उता।
सजना के छ?
ठिक छ।
उता दिदी।
रमाइलो भइरह।
रमाइलो भइरह। गुरुजीको
राधे राधे।
राधे।
राधे राधे। ल म चाहिँ देखिनु परेन।
ऊ त्यसलाई दियो, अब त्यसको पालो।
ल मलाई जान्दिनँ।
राधे नाच्दै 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 ल ए फोनको घुम्दै।
ल
आइज। अस्ति नै आएर गएको हो,
अलि अगाडि अगाडि हिँड्नु। यो कोटी
भगवान् आएर ट्याग गरे, भ्लग ट्याग गरेर चाहिँ मिल्दैन। मलाई थाहा छैन क्या। भगवान्, हामी भ्लगर होइन, यो हो नि त मेन भ्लगर।
म युट्युबमा हाल्छु, मनिषा चापागाईं कोइराला युट्युबमा हाल्छु, अनि हजुरहरू त्यहाँ गएर हेर्न सक्नु।
सबैले सब्सक्राइब गरिदिनु होला भन्, सब्सक्राइब लाइक सब्सक्राइब गरिदिनु होला, भ्रमण गरिदिनु होला।
सबैजना यो त लास्ट टाइम होइन, सबैजनाले कोटी होम हेरेर मेरो युट्युब च्यानललाई यसो कोटी होम हेर्न आए जसरी मेरो युट्युब च्यानल पनि हजुरहरूले हेरिदिनु होला। अब यो हेर्ने भन्ने चासो दिएर हेर्ने भने हाम्रो अफिसका साथीहरूले हो न। जय शम्भु, जय शम्भु,
जय शम्भु। हर हर महादेव।
जय जय हर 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 शम्भु, हर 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 महादेव, हर बराको हर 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 हर।
महादेव भन्न।
यो अब सुरु, अब यो होम सुरु हुन लाएर छ के, यो होम चाहिँ यति बजीदेखि यति बजीसम्म।
अनि हामीले भेटी कहाँ चढाउने?
अब भेटी जहाँ चढाइन्छ, अब हामीले भेटी अघि चढाइसक्यो।
जहाँ चढाइ चढा
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जति सक्छ त्यति चढाइ हुन्छ होला। ए ऊ यस्तोमा हाल्ने हो क्या।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
उता जाउँ फोटो खिच्दै हिँड, भ्लग भयो तेरो। उता हिँड, उता उता जाउँ न हिँड। ओममा जाउँ त, हेर कस्तो राम्रो।
ल भेटिहाल्ने ठाउँ यहाँ छ सजना, तिमीलाई कति हाल्न मन छ हाल्न सक्नुहुनुहुन्छ।
नदेखाइदिए भेटिहालेको छु।
के भयो त भेटिहाल्यो म त।
मैले त उता हालेको।
ओम नमो शिवाय, बास नमो शिवाय।
ओम नमः शिवाय।
टिका ऐनी मैले ऐनाको भिडियोमा नि भनिसक्यौँ, टिका 1 2 3 4 यो सन् 5।
4।
मेरो कतिवटा थाहा तिमीहरूलाई के थाहा?
ल
हेलो I'm ल उता केरा देखाइदिए उसलाई।
केरा बनाना।
बनाना आइज।
मान्छेलाई उमेर 1-3 चोटि आउँछ अरे के, त्यस्तै एउटा 12-13 वर्षमा अहिले हाम्रो उमेर त्यो आजकल उमेर आइरहेछ।
होइन पर्छ भन्न पर्छ। के हो त आजकल त भने अर्ध मैसी भन्न। अर्ध मैसी
हाम्रो अहिले अधबसे उमेर आइरहेछ, 30 वर्षको उमेर।
बुढी भइसकेपछि 30 वर्ष 35 वर्ष लाग्छ।
30 वर्षको उमेरमा हामीलाई अहिले यस्तो भइरहेछ। हामी चाहिँ अब आज रमाइलो गर्दैछौँ। अब यस्तो होइसिन्छ उहाँ भगवान्को फेरि आफूलाई नाम आउँदैन, के गर्नु गाह्रो छ। यहाँ स्वस्तिक त्यस्तै राम्रो छ, फोटो खिच्न त मन थियो नि, तर के गर्नु एन्टीलाइट आयो केटीहरू यता भयो, अब सब बल्या आइछ नि, अब उतापट्टि आउँदा एन्टीलाइट आउँछ, गाह्रो छ।
आइज आइज आइज।
अब यति राम्रो राम्रोलाई त यस्तो गाह्रो छ। के ऊमा ऊ यहाँ ऊ यहाँनिर छ त कोटी होम, पशुपति कोटी होम ऐतिहासिक कति ठाउँमा रहेछ के है पशुपति कोटी होमको त्यो के मतलब चरण चरण हो कि ठाउँ ठाउँ हो, फरक फरक रहेछ है।
लामो हिँड लामो हिँड, चपातीको नखिच्न पर्छ। यहाँ होइन तल हो
खुट्टा प्रभु यहाँ हेर्नुहोस् त, एलर्जी भएर मलाई यस्तो भएको। आज मलाई 10 बजे हस्पिटल जाने मान्छे भनेको थिएँ। यी बच्चा भर्खर 4 देखि 5 वर्षका बच्चाहरू पिङ देखेर गइहाल्यो हत्त न पत्त।
कति वर्षको रे?
4 देखि 5 वर्षका।
4 बजे, 4 वर्षदेखि 5 वर्षका लेडिजहरू हो।
यहाँ सबै 4 वर्षदेखि 5 वर्षका बच्चाहरू छन्।
आमै
अनि यहाँनिर पर्वत होला यो चाहिँ, सके पर्वत।
यता यहाँ आउँदैन अहिले, के को यहाँ गरेपछि त्यहाँ उतातिर आउँछ।
ल पिङले चाहिँ थाम्ने गरी एकजना बस्नु नि।
म थाम्दैन होला, म त एक्लै बस्नु पर्छ।
ए जोडीमा रह नि त पिङ पनि।
जोडीमा बस्ने हो नि।
अँ भने काइता रहेछ पिङ त फेरि। बच्चा लिएर आउनु पर्ने रहेछ रमाइलो।
आउँछ
बे जति भयो फोटो खिच्ने त हो, पालैसँग गरौँ न। म त भिडियो बनाइरहेको छु है, फोन झिकाउ फोटो खिच्ने भए।
खै खिच्दैन
ऊ आफ्नै तालमा, निर्मला फेरि आफ्नै तालमा उहाँ। ए
घर लगेर देखाउनु नि छोरा नातिलाई, मैले
लडेर के गरेर
खेल्दा खेल्दा नि
धेरै मचे होला न।
ल आउन आमाहरू
तपाईँहरूलाई यो कोटी होमको सम्मको लागि राखेको हो यो गाड? ए एक महिनालाई राखे।
लु भएन।
धरती छोड्नु भयो, ल धरती छोड्नु भयो, अब हाम्रो पालो है। अब धरती छोड्नु,
हामी धरती छोड्दैछौँ साथीहरू।
अब हामी धरती छोड्दैछौँ, तर एकछिनको लागि, फेरि सधैँको लागि त।
ल ल छिटो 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 हाम्रो पनि पालो
ल ल अँ दुईजना सम्म।
समाउनु पर्यो नि त। चिप्लिँदो रहेछ नि बाँसको।
ल ल।
यो महत्त्वपूर्ण बसाई, यो बसाईको अर्थ यहाँहरू आज केही पुण्य प्राप्तिको निमित्त मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नारीका आश्रम भक्तपुरको भवन आदि निर्माण गर्ने पवित्र हेतुबाट आयोजना गरिएको यो कोटी होम साँच्चै नै मनमोहक बन्दैछ। यहाँहरूको उपस्थितिले,
मान्छे टन्नै बस्नु भयो।
यहाँहरूको यो गरिमामय उपस्थिति लाग्छ केही समयमा नै पूर्ण हुनेछ, भरिभराउ हुनेछ।
सुन्ने हो हिँड।
त्यस कारणले पनि
गुरु हुन लाग्छ क्या ऊ।
हजुरहरूको यो उपस्थितिको
यहाँ होइन फोटो गरेर खिच्नु हिँड।
बीचमा हामी आज आनन्दित तौरबाट विभिन्न प्रवचनका ज्ञानगुणका कुराहरू, विभिन्न भक्ति सङ्गीतहरू हामी श्रवण गर्नेछौँ। हजुरहरू यत्रतत्र छरिएर रहनुभएका अनि बाहिरतिर रहनुभएका भक्तहरूलाई म आनन्दित तवरबाट यहाँ बसिदिनु र पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एउटा भक्ति पुष्प यहाँहरूको बिचमा गुरुवन्दना श्रवण गर्नेछौँ, तत्पश्चात अन्य कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
हाम्रो चाहिँ कोटी होम, माथिल्लो कोटी होम दर्शन गरेर तल्लो कोटी होम जानलाई अब हाम्रो लाउँदैछौँ हामी चप्पल। अब चप्पल लाएर जाँदैछौँ। सेल्फी हान्नौँ ल। हामी जाँदैछौँ तल्लो कोटी होममा। कोटी होम खोइ दुई तिनवटा ठाउँमा अघि माथि कैलाश डाँडामा गयौँ अघि, अब जाँदैछौँ माथिबाट तल। ल ल भन, ल भन, कहाँ के गर्दैछौ?
हामी घुम्न जाँदैछौँ।
म यहाँ अर्को पैसा यहाँ पनि रहेछ कोटी होम। कति ठाउँमा दुईवटा तिनवटा एकै ठाउँमा सोच्या, तर हामीले तर फरक फरक ठाउँमा रहेछ है। हामीले त एकै ठाउँमा सोचेको थियो नि त होइन, सबै थोक।
म त अन्त माथि गएकै थिएन। मेन त त्यो माथि रहेछ नि त, अनि त्यो कोटी हो त माथि।
होम चाहिँ माथि हो।
हो माथि हो।
उहाँहरू जाँदै हुनुहुन्छ यहाँ अर्को फेरि कोटी होममा। कोटी होमको ठाउँ नि तिनवटा चारवटा ठाउँ रहेछ। अब हामी चाहिँ तिनवटा चारवटा आज पशुपतिको यस्तरी एरियै पुरै फर्स्ट टाइम होला यति बिना घुम्यो हामी एकै दिन। यति धेरै घुम्यो त फर्स्ट टाइम होला के, त्यही भएर उस्तै उस्तो आउन पर्ने है। के भन्नुभयो? राधे राधे। कस्तो राम्रो। अब मलाई कपिराइट लाग्ने होला सके फेरि। कस्तो राम्रो के है यो, कपिराइट लाग्ला के जस्तो लाग्छ मलाई भजनहरूको पनि। थाहा नै अहिले बन्द भयो।
यत्र यत्र चतुर्भक्त श्रीमद् भागवतम भवितिं गच्छामि तत्र तत्र अहं गौरविता सुतवत्सलाम्।
राम्रो, कस्तो रमाइलो है।
जसरी जंगलमा चर्न गएको गाईले बाछो हरायो भने त्यसै गरी भागवत चाहिँ भगवानको लागि बाछो समान हो।
यो एउटा फोटो खिच्दा पर्यो है।
जहाँ जहाँ भागवत शब्द उच्चारण भएको छ त्यहाँ चाहिँ भगवान परब्रह्म परमात्मा कुनै न कुनै स्वरूपमा भगवान प्राकट्य
मेरो मोबाइलले चाहिँ लगभग लगभग ब्याट्री फ्लप हान्न लागिसकेको छ।
सज्जन, मैले जीवनमा 700वटा भागवत वाचन गरेँ होला। विश्वको 43वटा देशमा घुम्ने अवसर मिल्यो।
अब कति हुन्छ म भिडियो देखाउने छु। अब आज हामी आएको छौँ कोटी होममा।
हरेक ठाउँमा जाँदाखेरि भागवत दिनदिनै भन्दाखेरि मलाई दिनदिनै नयाँ भागवत मैले नयाँ पाउँछु।
म भागवत पाठ
यहाँ कसै कसैले भागवत भनेको पुरानो कुरा भन्छन्, यो पुरानो कुरा होइन, यो शाश्वत कुरा हो, यो सनातन कुरा हो, यो सत्य कुरा हो, यो जीवनको कुरा हो, यो जगतको कुरा हो, यो परमात्माको कुरा हो।
कस्तो राम्रो खोइ त कडा चाहिँ कहाँबाट त? ए उहाँ टाढा हुँदो रहेछ नि त।
माथि टुप्पामा
यो भौतिकवादीहरूलाई पनि उत्तिकै काम लाग्छ, अहिलेको विज्ञान पढ्नेहरूलाई पनि उत्तिकै काम लाग्छ, अध्यात्मवादीहरू, ईश्वरको खोजमा भएका पथिकहरू, साधकहरूलाई पनि उत्तिकै काम लाग्छ।
अनि यहाँ चाहिँ जुम गरेर देखाएर छ है। म त
त्यही भएर श्रीमद् भागवत सबैका लागि।
आउनु बस्नु त्यही भएर बस्नु आयो। अघि नाच्न बेलाको बर आउनु पर्थ्यो।
अब आनन्द हो। यस्ता सत्य स्वरूप परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम। भागवतको पहिलो अध्यायले सत्यको खोजी गरेको छु, यति कुरा जान्नुहोस्। भागवतको अन्तिम अध्यायले पनि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता भनेर ब्रह्मकै अनुसन्धान गरेको छ। भागवतको पहिलो अध्यायले सत्यको अनुसन्धान गरेको छ। अब सत्य भने के होला? जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। यो पनि सत्य होइन। पृथ्वी पनि अरबौं वर्ष खरबौं वर्ष अगाडि थिएन। विज्ञानको बिग ब्याङ थ्योरीले पनि संसार शून्यबाट सुरु भएको छ भनेको छ। त्यसलाई the conception of the nihilism भन्छ, शून्यवादको सिद्धान्त भन्ने गरेको छ। हाम्रो दर्शनले पनि ब्रह्मबाट सुरु भएको छ। ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। ब्रह्मबाट सुरु भएको।
कोही को नाच्छ म पनि नाच्छु भनेर हेर्नु भएको छ।
म त सबैभन्दा अगाडि नाचे हो।
विक्षिप्त भइरहेछ।
नाचिस नाचिस
कसैलाई घरको याद, कसैलाई श्रीमानको याद, कसैलाई श्रीमतीको याद, कसैको मन अमेरिकातिर होला,
उयो लाग्यो हत्ता नाच्यो हत्ता। श्रीमानको याद छोरीको याद
कसैको मन कुन बेला चाहिँ भनिराख्दा नाच्न पाउन भन्ने होला,
मलाई छोरको याद आइरहेको छ।
घरको याद आएको।
कसै
भागवत the art of living हो। भागवत कथा जसले सुन्यो उसले जीवन बाँच्न जान्यो। र सान्दर्भिक प्रसङ्ग गुरुदेवले जोड्नुभयो। गुरुदेवलाई एकपटक सबैले जोरदार तालीले सम्मान भाव व्यक्त गरिदिनु माग्दछ। हामीलाई गर्व छ, साँच्चै हामीलाई गौरव छ, यस्तो नेपाल आमाको छोरो यो राष्ट्रले पाउनु हामीलाई सौभाग्य पनि हो। जसले यो भूमिको लागि मात्र होइन, वैदिक सनातन धर्म संसारभरि पुर्याउनका लागि अहिले यदि कसैले पुर्याएको छ भने श्रद्धेय गुरुदेवले पुर्याउनु भएको छ। जोरदार ताली सम्मानका लागि। अब भने आदरणीय महानुभावहरू हामी सम्मान प्रदान गर्दैछौँ। यति बेला चम्पकेश्वर समाज सेवा समिति परिवारबाट यो महान कार्यको लागि रु 36,200 प्रदान गर्नुभएको छ र विशेष सम्मान छ बागमती ललितपुर गोदावरी 5 र 6 का हाम्रा आदरणीय धार्मिक सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान अत्यन्त श्रद्धावान गोदावरी नगरपालिका वार्ड नम्बर।
हरे रे हरे रे हरे रे कृष्णजी आउन मनैमा, हरे रे कृष्णजी आउन मनैमा, भाव चल्यो वृन्दावनैमा, हरे कृष्णजी आउन मनैमा, कृष्णजी आउन मनैमा। खै त ताली सबै दुई हात उचाल्यो उचाल्यो।
आऊ न, आइपुग्नु। जा तिमीहरू नि। जा, जा, तिमीहरू जा। जा भन। जा भन। नाच्दा नाच्दा। म त को?
मोक्ष गति पाउन सक्छ कर्म गर्छ भागवत नै भगवतको अंश हो।